भाइ, तपाईँ कहाँ गएर आउनुभएको अहिले?
म अहिले रासिन थापेमा।
हजुर, अन्त तपाईँले रासिनमा के के लिनुभयो अहिले?
मैले तपाईँको चामल, आँटा, चिनी।
त्यसको लागि तपाईँले कुनै पैसा या रकमहरू तिर्नु पऱ्यो?
चिनीको लागि चाहिँ पर्यो, चामल र आँटा चाहिँ फ्रीमा।
फ्री है। तपाईँलाई थाहा छ यो कसले तपाईँहरूलाई फ्री डिस्ट्रिब्युसन गरेको भनेर?
चिफ मिनिस्टरले दिनुभएको।
है, र तपाईँ के भन्नु चाहनुहुन्छ यस विषयमा?
म चाहिँ अब धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रो मुख्यमन्त्रीलाई है। अब यस्तो अभावको समयमा पनि उहाँले हामीलाई एक जिउको 6 किलो चामल अन्त 5 किलो आँटा दिनुभएको छ। उहाँलाई धेरै धेरै धन्यवाद दिनु म चाहन्छु।
तपाईँको शुभ नाम?
मनिष छेत्री।
तपाईँ कहाँ बस्नुहुन्छ?
यहीँ 12 नम्बर वार्ड सर्किट हाउसमा बस्छु।
हुन्छ, धन्यवाद। हुन्छ। तपाईँ अहिले कहाँ गएर आउनुभएको?
अहिले रेसन थापेर आएको नि।
के रासिनमा के के पाउनुभयो तपाईँले?
रेसनमा अब चामल, आटा र चिनी।
कति कति क्वान्टिटीमा पाउनुभयो?
कार्ड 6 किलो गरेर एउटा कार्डमा चामल दिँदैछ, 2.5 किलो गरेर आटा, अन्त एक घरको 3 किलो चिनी।
ए, यो रासिन कसले डिस्ट्रिब्युट गरेको तपाईँलाई थाहा छ?
त्यो त रेसन दोकानबाट हामीले थाप्यौँ। अब भन्नु चाहिँ उताबाट भने कि स्टेट गभर्मेन्टले हामीलाई चाहिँ यो दिइरहेको छ ममता ब्यानर्जीले।
है, र जुन अब सबैले दिदी भन्नुहुन्छ है ममता ब्यानर्जीलाई, अन्त उहाँको जुन यो पहल छ, इनिसिएटिभ छ यसरी रासिन बाँड्ने, यसको लागि तपाईँले कुनै पैसाहरू तिर्नु पर्यो?
हजुर। हजुर, परेन नि।
यो फ्री अफ कस्ट है?
हजुर, फ्री अफ कस्ट।
तपाईँले जुन उहाँले यस्तो अब यो एउटा
होइन, दामी दामी नि। अब त्यो एक्चुअल पहिला त हाम्रो यस्तो थियो कि बिपिएल मात्रै पाउँछ, अहिले त सबैले दिइरहेको छ। त्यो त
तपाईँ यसको लागि केही भन्नु चाहनुहुन्छ राज्य सरकार या ममता?
Thank you भन्नुपर्छ। अब thank you भनेर त दुसरा अर्को कामै छैन।
कसलाई thank you चाहिँ कसलाई भन्नु चाहनुहुन्छ?
अब ममता ब्यानर्जीलाई, दिदीलाई त thank you भन्नु पऱ्यो।
ए, हुन्छ त, धन्यवाद है। एकछिन रासिन देखाउनु, रासिन देखाउनु, माथि गर्नु न है। हिँड्नुहोस् न, हिँड्नुहोस्।